मेरो नाम सन्तमाया हेमजन। मेरो फाइनेन्समा मेरो माइक्रोमा बसेको थियो बस्तीपुरमा। मैले 1 लाख लिएको थियो, पैसा तिर्न सकेन होइन। त्यही कारण धेरै टर्चर भएर म भागेको थियो। म 2 महिना लुकेर पनि हिँड्यो। अनि अहिले कालो उसमा हालेर म उसमा दिपेमा बसेको थियो। त्यसमा तपाईँको ब्याज तिर्नु, तपाईँ लोन खान पाउँछ भनेर मलाई ठगाएर त्यहाँ पैसा चुक्ता गरेको। चुक्ता गरेपछि मैले पैसा पाएन। चेक पनि लियो, तपाईँ चेक दिनु न, त्यसो भए पैसा तिर्न सकेन भने चेक दिनु, चेक दिएपछि तपाईँको आधार हुन्छ, त्यो हुन्छ भनेर भन्यो। मैले चेक दियो, साइन गरेर मात्रै भरेन। अनि चेक दिएको थियो, मैले पैसा पाएन। अनि त्यो चेक मैले त्यहीँ थियो, 40,000 थियो मेरो तिर्नुपर्ने जम्मा, मेरो 70,000 बनाएको रहेछ। यो पैसा मैले तिर्न सकेको छैन। मैले कहीँ लोन खान पनि पाएको छैन यसमा उसमा हालेर। अनि एउटा लक्ष्मी ब्याङ्कमा थियो, लक्ष्मी ब्याङ्क पनि मेरो कालो सिसीमा छ। धेरै तनाव छ, म पनि पीडामा म आएको हो यहाँ। धेरै दुःख छ हाम्रो बुढाबुढी, कति झगडा भयो, कति ऊ भयो, हामी कति म छोडेँ बुढोसँगै छोडेर म 2-3 महिना म छुट्टै नै बस्यो। दिदीबहिनी आउने घरमा घेर्ने उ गर्ने, तपाईँले खाएपछि छेर्नु पर्दैन किन नतिरेको भनेर भन्ने, सबै घर घेर्न आउने उ गर्यो। अनि अहिले मलाई धेरै टर्चर दिने, महिला दिएर मेरो दिएको उनीहरूसँग मेरो धेरै छैन, 70-80 हजार जति होला, महिला आधारमा 50-60 हजार होला। त्यसमा चाबी लाउने, म खुट्टा बिरामी भयो, मेरो खुट्टा भाँचेको थियो। खुट्टा भाँचे पनि उनीहरूले आएर म चाबी लगाइदिनु, छोराछोरीले टर्चर दिने, पढ्न नपाउने, म कलेजमा गएर तपाईँहरूले पढ्न नदिने म ऊ गरिदिन्छु, सरहरू ल्याएर म विजिट गरिदिन्छु, म चाबी ल्याइदिन्छु, तपाईँ खाएपछि तिर्नुपर्छ। राति 8 बजीसम्म घरमै गेटमै कुरिरहने त्यो अवस्था भएर म अहिले घर त्यो घर बेला मैले राखेन। म 2-3 महिना भयो म त्यो घर छोडेर अन्यै ठाउँमा बसिरहेको छ। मैले पहिला पसलहरू पनि थियो, म व्यापार पनि थियो, मैले जग्गा काम थियो, मेरो पैसाहरू सबै जग्गामा फसेको थिएन, आउन सकेन। तर धेरै दिदीबहिनीले मिटर ब्याजमा गरेर यति गर्दा मलाई फसायो। मेरो पनि 2-3 जनासँग मेरो पनि केस परेको छ होइन। त्यसको लागि म धेरै पीडामा म अहिले लुकेर बसेर मलाई नै उ गर्ने। पसल छ मेरो सानो, त्यो पनि गर्न दिएको छैन, आएर कति टर्चर दिइरहेछ।
मेरो नाम पवित्र घिसिङ हो। अनि म चाहिँ चारवटा समूहमा बसेको छु हैन, लघुवित्तीयमै चारवटामा छु। मैले चाहिँ पहिला सुरुमा चाहिँ मिरमिरेमा बसेको थियो। अनि मिरमिरेबाट चाहिँ मलाई जम्मा मैले सुरुमा ऋण चाहिँ मैले 50,000 लिएँ। 50,000 लिएर अनि पछि मैले फेरि 1 लाख रुपियाँको आवश्यकता पर्यो। मैले 1 लाख रुपियाँ लिएँ। लिँदाखेरि अनि के भयो भनेदेखि अनि त्यहाँ एकजना माथिबाट केन्द्रबाट एकजना हाकिम आउनुभयो, ठुलो मान्छे होइन, अनकमनमा। अनि आउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूको पैसा कसरी लाउँदैछ, कसरी तपाईँहरूलाई ऋणमा लगाउँदैछ, त्यो राम्रोसँगले तपाईँहरूले खोज्नुपर्छ भन्नुभएको थियो। उहाँले राम्रै कुरा गर्नुभयो। त्यहाँदेखि मैले त्यो संस्थालाई नै छोडिदिएँ होइन। छोडेपछि म त्यत्तिकै बसिराखेको थिएँ। अनि फेरि सिभिलको संस्था आउनुभयो। अनि त्यो सिभिलको दिदीबहिनीहरूले लो जसरी भए नि बसौँ न बसौँ, समूह बनाऊ, समूह बनाऊ भन्यो। अनि सिभिलमा बस्यो। सिभिलमा बसेपछि मैले मेरो छोरा चाहिँ 12मा 11मा पढ्दै थियो। 11मा पढ्दाखेरि घरबाटै धाउने भनेर मैले बाइक किन्नुको लागि मैले लिएको हो पैसा होइन। तपाईँहरूले किन किस्ता तिर्दैन भनेर चाहिँ मलाई धेरै धम्क्यायो। अनि धम्क्याउँदाखेरि कारण चाहिँ के भन्थ्यो भने मैले मेरो छोरीले पनि त्यसबाट अलिकति पैसा निकाल्ने भन्ने कुरा गर्दाखेरि तिनीहरूले मलाई 3 चोटि दुःख दियो। 3 चोटि दुःख दिँदाखेरि चाहिँ मलाई नि धेरै रिस उठ्यो। दुःख त धेरै दिएको हो उहाँलाई। उहाँहरूले त लो चाहिन्छ पैसा, तपाईँले ऋण तिर्नै पर्छ, जसरी भए पनि नतिरी हुँदैन, तिमीहरूको अब आफूले खाएको ऋण तिर्नु पर्दैन र भनेर हाम्रो गाउँको दिदीबहिनीहरू आउने कराउने। अनि त्यसो हुँदा पनि मैले भोलिसँग 3 किस्ता हुन्छ, मैले ऋण तिरेको छैन। अनि त्यहाँबाट मेरो माइक्रो फाइनेन्समा छ, मेरो माइक्रो फाइनेन्सको चाहिँ यो 25 गते हुन्छ, त्यसको चाहिँ मैले तिरिराखेकै छ अहिलेसम्म। अबदेखि चाहिँ म तिर्ने छुइनँ। उसको पनि मैले लिएको हो। मैले मिसिन किन्नको लागि यो के अरे काठ चिर्नु यस्तो खापाहरू बनाउनलाई मैले मिसिन किन्नुलाई मैले 2 लाख रुपियाँ ऋण लिएको थियो। अनि त्यो ऋण लिएपछि के भयो भनेदेखि मेरो श्रीमानको मिसिनले फक्कै यो हात काटिहाल्यो। हात काटे।
पछि अब मैले त्यो किस्ता तिर्नु अब तिर्दा अहिलेसम्म त तिरिराखेकै छ। अनि मैले बाहिर बाहिर भएर बाह्र भए पनि कहाँ कहाँबाट भए पनि खोजेर मैले किस्ता तिरिराखेको थियो। अनि अहिले चाहिँ मलाई धेरै धाक धम्की गरिराखेको छ। अहिले धेरै मलाई पीडा छ, अहिले चाहिँ मलाई धेरै पीडा छ। अनि त्योभन्दा पनि अर्को कुरो चाहिँ मेरो छोरा अब अहिले बाह्रको कलेज पढ्नुपर्ने मान्छे, पढेर जाँच दिनुपर्ने, यो वर्ष जाँच दिनुपर्ने, अनि पैसा नभएको कारणले गर्दाखेरि मेरो छोरालाई मैले त्यो बाह्रको जाँच दिनु मैले गराउनु सकिएन, सकेको पनि छुइनँ। अनि मैले यताउति ऋण खोज्दा पनि पाएको पनि छैन।